Hello everyone, welcome back to SciTech Nepal. आजको यस भिडियोमा चाहिँ हामीहरूले सी प्रोग्रामिङ हामीले कसरी सिक्न सक्छौँ र त्यसको लागि के के इन्स्टलेसन प्रोसेस छ भन्ने कुरा चाहिँ हेर्नेछौँ। मतलब हामीले हाम्रो ल्यापटपमा अर्थात् डेस्कटपमा के के कुरा इन्स्टल गर्नुपर्ने हुन्छ, मतलब कम्पाइलर कसरी गर्ने अनि एडिटर कुन युज गर्ने भन्ने कुरा चाहिँ हेर्नेछौँ। त्यसको लागि हामीले दुईवटा कुराहरू डाउनलोड गर्नुपर्ने हुन्छ। एउटा त एडिटरको लागि भिएस कोड युज गर्नुपर्ने हुन्छ, अरू पनि गर्न सकिन्छ तर मैले चाहिँ भिएस कोड चाहिँ प्रिफर गरेँ है त। अनि अर्को कुरा चाहिँ एउटा कम्पाइलर चाहिन्छ। हामीले मिनजिडब्लु गर्नेछौँ। मिनजिडब्लुभित्र जिसिसी भन्ने कम्पाइलर चाहिँ हुन्छ हो, त्यसको थ्रु चाहिँ हामीहरूले के गर्नेछौँ त हाम्रो सी कोडलाई चाहिँ कम्पाइल गरेर हामीले त्यसको आउटपुट हेर्नेछौँ है त। त्यसको लागि एट फर्स्ट हामीले के गर्नुपर्ने हुन्छ भनेपछि एट फर्स्ट हामीले के गर्नु पर्यो त, अब आफूलाई मनपर्ने ब्राउजर जाने। मसँग अहिले यो क्रोम ब्राउजर छ, त्यसमा के गर्ने त VS code download भनेर सर्च गर्दा हुन्छ है त। फर्स्टवाला छ डाउनलोड भिजुअल स्टुडियो कोड भन्ने छ। हामीसँग विन्डोज छ भने विन्डोजवाला गर्ने, लिनक्स छ भने लिनक्सवाला गर्ने र म्याक छ भने म्याकवाला इन्स्टल गर्ने है त। अहिले मसँग चाहिँ के छ त विन्डोज 11 छ, त्यही भएर अहिले मैले के गरेँ त विन्डोज 11मा क्लिक गरेँ। ओके, अब यसले के गरिदियो त अब भिएस कोडको इन्स्टलर डाउनलोड गरिदिन्छ है त। यसलाई पहिला डाउनलोड गर्ने। ओके, यो डाउनलोड हुँदैछ। त्यसपछि अर्को कुरा हामीले के हेर्नुपर्ने हुन्छ भनेपछि यसैभित्र यसैलाई हामीले तलसम्म स्क्रल गर्दाखेरि यहाँनिर C++ भन्ने छ हो। यसमा चाहिँ हामीले लाइक इन्ट्रो भिडियो छ, त्यसपछि नेक्स्ट नेक्स्ट गर्दाखेरि जिसिसी अन विन्डोज है त। म्याक छ भने चाहिँ त्यहाँ सिल्याङ गर्नुपर्ने हुन्छ, त्यसमा जिसिसी हुन्न है। अहिले चाहिँ हामीले जिसिसी अन विन्डोज भनेर हेरेँ है त। त्योभित्र चाहिँ हामीले के के गर्नुपर्ने हुन्छ त, मतलब अब के के चाहियो त, बेसिक कुरा चाहिँ के के चाहियो। एउटा त भिजुअल स्टुडियो कोड चाहियो जुन हामी गर्दैछौँ, डाउनलोड भइसकेको छ। अब हामीले डबल क्लिक गरेर के गर्ने त, यसलाई इन्स्टल गर्ने है त। Okay, I accept the agreement भन्ने। Okay, next, create desktop icon, सबै चेक हुनु पऱ्यो है त। सब यो एड टु पाथ चाहिँ कम्पलसरी हुनै पऱ्यो है त। ओके, त्यसपछि नेक्स्ट गर्ने। यो चाहिँ अब के हुँदैछ त, इन्स्टल हुँदैछ है त। त्यसपछि हामीले के के गर्नु पर्यो त, अब एक नम्बरमा इन्स्टल भिजुअल स्टुडियो कोड हुँदैछ। दोस्रो नम्बरमा के आउँछ त, सी र C++ को एक्सटेन्सन चाहिँ डाउनलोड गर्नु पऱ्यो। कता त, त्यो भिजुअल स्टुडियो कोड खुलिसकेपछिको कुरा भयो है त। त्यो हुँदासम्म अहिले मैले यो हुँदै गर्छ, जबसम्म यो डाउनलोड हुन्छ तबसम्म मैले तल जान खोजेँ है त। यसमा चाहिँ अब के गर्नु पऱ्यो त, हामीलाई चाहिँ मिनजिडब्लु डाउनलोड गर्नु पऱ्यो। त्यसको लागि अब के गर्ने त, हामीसँग एउटा यहाँनिर छ डाइरेक्ट लिङ्क छ है त, इन्स्टलरको मिनजिडब्लुको डाइरेक्ट इन्स्टलरको चाहिँ यहाँनिर लिङ्क छ। यहाँ भिजुअल स्टुडियो कोड भइसकेको छ। उतिखेर यसलाई लन्च गरौँ है त, फिनिस एन्ड लन्च गरौँ। र त्योभित्र चाहिँ के एक्सटेन्सन गर्नु पऱ्यो त, download C and C++ है त। यसलाई मैले एकचोटि मेरोमा अलरेडी थियो त्यही भएर त्यो फोल्डर चाहिँ देखाएको छ। ओके, let's फाइलमा के हुन्छ त, फाइलहरू हामीले ओपन गर्न त्यस्तो मिल्छ भिजुअल स्टुडियो कोडभित्र चाहिँ है त। यहाँ चाहिँ त्यो भयो जसमा सर्च गर्न सकिन्छ, फाइलको स्ट्रक्चर यता, सर्च यता। त्यसपछि अब गिट छ भने गिटसँग कनेक्सन, अब डिबग गर्दाखेरि चाहिँ यहाँ डिबग गर्ने कुरा आउँछ। यहाँनिर फाइल एक्सटेन्सनमा गयो भने चाहिँ हामीले के हुन्छ त, अब फाइल एक्सटेन्सन होइन, यो एक्सटेन्सनको ट्याबमा गयो भने चाहिँ के आउँछ त, हामीले के हेर्नुपर्ने हुन्छ त, C/C++ भनेर सर्च गरौँ है त। त्यो सर्च गर्दाखेरि चाहिँ के आउँछ त, हो यो वाला छ नि जुन C/C++ भन्ने छ, यसलाई चाहिँ इन्स्टल गर्ने। मेरोमा अलरेडी छ, त्यही भएर चाहिँ अहिले अनइन्स्टलको अप्सन आएको छ। ओके, यति गरिसकेपछि यसमा इन्स्टल गर्ने, तब छोडिदिने है त यसलाई। अब यसको काम सक्यो यति। ओके, त्यसपछि अब के गर्ने त, यसमा चाहिँ मिनजिडब्लु डाउनलोड गर्नलाई चाहिँ के छ त, अब you can download the latest installer from the MSYS2 page or use this direct link to the installer भनेको छ है त। यसमा क्लिक गरेर हामीले के गर्न सक्छौँ त, यसलाई डाउनलोड गर्न सक्छौँ। ओके, यसलाई पनि डाउनलोड गरौँ है त। ओके, यो पेजलाई यस्तै छोडिदिउँ। यो डाउनलोड हुँदैछ हुँदैछ, we are waiting. Okay, 3 second है त। ओके, डाउनलोड भइसकेको छ। हामीले यतै डबल क्लिक गर्दा पनि हुन्छ। अब यहाँबाट गर्ने मन छैन भने चाहिँ दिस पिसीभित्र गएर डाउनलोडभित्र गएर यो फर्स्टवाला चाहिँ यसमा चाहिँ डबल क्लिक गर्ने है त।
यसमा डबल क्लिक गर्दाखेरि के हुन्छ त, यो इन्स्टलर लन्च हुन्छ है त। नेक्स्ट गर्ने, नेक्स्ट गर्ने। ओके, के भनेको छ, अलरेडी छ भनेको छ है त। मतलब मसँग अलरेडी थियो नि त, त्यही भएर चाहिँ के भनेको छ, अलरेडी छ, के गर्ने त भनेको छ। के भनेको छ, the directory you select already exist and contains an installation, choose a different to target for installation भनेको छ है त। यसमा म अहिले के गर्न चाहन्छु भनेपछि ओके, let's uninstall first है त। त्यसको लागि के गर्ने त, अनइन्स्टल गर्नलाई चाहिँ त्यो फर्स्टचोटि गरिरहेको भए चाहिँ पर्दैन है त्यो कुरा चाहिँ। मैले यहाँ गएर MSY यहाँ नजिक हुनुपर्छ। ओके, this one है त। यसलाई मैले के गरिदिएँ त, अनइन्स्टल गरिदिएँ। ओके, कम्प्लिटली डिलिट हुन्छ भनेको छ। ओके, हामीलाई कम्प्लिटली डिलिट नै चाहिएको हो है त। ओके, अर यतै रिकमेन्ड गरेको हामीले के पनि हेर्न सक्छौँ त, ब्राउजरमा गएर यो भिडियो पनि हेर्न सक्छौँ है त। जुनसुकै हेर्दा पनि हुन्छ है त। अहिले पहिला यसलाई अनइन्स्टल हुन दिउँ। ओके, 100% अनइन्स्टल भइसकेको छ। ओके, नेक्स्ट, फिनिस, अनइन्स्टल भइसकेको छ है त। अब यो इन्स्टलवालाको अब चाहिँ केही भन्दैन है त। अब चाहिँ नेक्स्ट गर्दाखेरि चाहिँ अब इजिली हुन्छ है त। ओके, सब डिफल्ट छोडिदिने, नेक्स्ट गर्ने है त। यसरी सो डिटेल्स देखिन्छ। अब यो चाहिँ के हुँदैछ त, अब इन्स्टल हुँदैछ है त। यसलाई अफ गरिदिएँ मैले। फर्स्टचोटि गर्दै हो भने चाहिँ त्यो त्यति गर्नु पर्दैन, त्यो अनइन्स्टलको काम गर्नु पर्दैन। डाइरेक्ट इन्स्टलमा क्लिक गरिसकेपछि डाइरेक्ट काम हुन्छ है त। यो हुनलाई it may take time है त। Just wait for while. उतिखेरसम्म चाहिँ हामी के गर्न सक्छौँ त? ओके, नथिङ, केही बाँकी नै छैन गर्न। ओके, वेट गर्नै पर्ने हुन्छ यति चाहिँ है त। अब त्यो इन्स्टल भइसकेपछि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त, यो कमान्ड लिएर जतिखेर हामीले फिनिसमा क्लिक गर्छौँ त्यहाँ चाहिँ यो वाला MSYS2 को चाहिँ बक्स चाहिँ लन्च हुन्छ, मतलब टर्मिनल चाहिँ लन्च हुन्छ। त्यसमा यो कपी गरेर यसलाई चाहिँ हामीले पेस्ट गर्नुपर्ने हुन्छ। यसले चाहिँ के गर्छ कि हामीलाई आवश्यक सबै टुल्सहरू चाहिँ इन्स्टल गरिदिन्छ है त। हामीले यसलाई अहिले कपी गरिदियौँ। ओके, त्यसपछि यस्तो आउँछ, त्यसपछि डिफल्ट आउँछ एउटा, त्यसमा डाइरेक्ट इन्टर गऱ्यो भने चाहिँ डिफल्ट अल सिलेक्ट हुन्छ है त। अनि अर्को कुरा के हुन्छ त, त्यो भइसकेपछि चाहिँ हामीले अर्को कुरा थाहा पाउनुपर्ने हुन्छ, edit environment variable for the your account or for your system भन्ने हुन्छ। त्यो चाहिँ हामीले त्यसपछि गर्नेछौँ है त। त्यसपछि हामीसँग चाहिँ यी तिनवटा चाहिँ हुन्छन् है त, कम्पाइलरहरूको चाहिँ कलेक्सन है त। GCC भनेको पनि त्यही कलेक्सन भन्न खोजेको है त। ओके, 50% भएको छ, हामी वेट गर्दैछौँ। ओके, हामीले जस्तै यो वाला मलाई ठिक लाग्छ है, मतलब यो वाला वेबाट गऱ्यौँ भने मलाई ठिक लाग्छ। अरू पनि वेहरू छन्, लाइक हामीले कसै आइडीहरू पनि छन्, अरू सी सी प्लस प्लसको कोडहरू रन गर्नलाई, जस्तै डेभ C++ छ। अनि मलाई त्यति ठिक लाग्दैन, खै किन हो, मलाई VS कोडमा नै बानी परेको भएर चाहिँ यही ठिक लाग्छ मलाई चाहिँ। ओके, यो भइसकेको छ है त। ल, अब के भनेको छ, यसमा चेक गर्ने है त, चेक नगऱ्यो भने खुल्दैन, चेक गर्ने, फिनिसमा क्लिक गर्ने। ओके, अब मैले यहाँको कमान्ड फेरि कपी गरेँ है त, अघि पनि गरेको थिएँ, यो कपीमा क्लिक गरेर कपी हुन्छ। ओके, यता आएपछि राइट क्लिक गर्ने, पेस्टमा क्लिक गरिदिने। ओके, त्यसपछि इन्टर गरिदिने है त। अब यसले आवश्यक जति पनि कुराहरू चाहिँ इन्स्टल गर्छ। अब डाइरेक्ट फेरि इन्टर गर्ने है त। ओके, यसमा यस सिलेक्ट गर्ने, why select गर्ने है त, त्यसपछि फेरि इन्टर गर्ने। यसले के गरिदिन्छ त, सबै प्याकेजहरू चाहिँ इन्स्टल गरिदिन्छ हाम्रो सिस्टममा। ओके, 52 छन् टोटल, 4वटा भएको छन्, हुँदै गर्छन् है। यसले टाइम चाहिँ लिन्छ, अब टाइम लिएपछि दिनै पर्यो है त। फास्ट भइहाल्छ, 6 book 7 8 9 10 11 हुँदैछ है त, यो हुँदै गर्छ है त हुँदैखेरसम्म। ओके, त्यसपछि हामीले के अरे पाइथन भनिरहेकोमा सी पढ्दाखेरि चाहिँ बेसिक रुलहरू चाहिँ थाहा पाउनु पर्ने हुन्छ। लाइक कुन कुन फर्स्ट के थाहा पाउनु पर्यो त, लाइक पहिला डाटा टाइप, भेरिएबल, कन्स्ट्यान्ट भन्ने कुरा थाहा पाउनु पर्यो। त्यो अगाडि हिस्टोरी तिनीहरू चाहिँ अब त्यो इक्जामको पोइन्ट अफ भ्यूमा चाहिँ अब पढ्नुपर्छ, आउन सक्छ 2-4 नम्बरको। त्यो चाहिँ मेन कोड गर्ने चाहिँ हामीले कहाँदेखि सुरु के के थाहा पाउनुपर्छ त कोडको लागि चाहिँ भनेपछि लाइक हामीले भेरिएबल्स थाहा पाउनुपर्छ। भेरिएबल्सलाई अरू like allocation of the memory भनेर पनि बुझ्दा पनि हुन्छ, तर सिम्पली चाहिँ हामीले कसरी बुझ्ने कि इक्जाम्पलको रूपमा चाहिँ it's similar like a container, अनि कन्टेनरमा हामी केही कुरा स्टोर गर्न सक्छौँ है त। त्यो अनि स्टोर गर्ने कुराको चाहिँ टाइप हुनसक्छ, डिफ्रेन्ट डिफ्रेन्ट कुरा स्टोर गर्न सक्छौँ नि त। एउटै कन्टेनरमा, एउटै डिब्बामा हामीले चिनी पनि राख्न सक्छौँ, पानी पनि राख्न सक्छौँ, हो त्यो अनुसार टाइप डिफ्रेन्ट हुने भयो। त्यस्तै भ्यालुको टाइप अनुसार त्यस्तै भेरिएबलको पनि डाटा टाइप चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ। एउटा त्यो कुरा थाहा पाइन्छ। कन्स्ट्यान्ट भनेको के हो भनेपछि कन्स्ट्यान्ट चाहिँ चेन्जेबल हुँदैन, कन्स्ट्यान्ट कहिल्यै चेन्जेबल हुँदैन। अनि स्ट्रिङ पनि हुनसक्छ, नम्बर पनि हुनसक्छ हुन चाहिँ, तर चेन्जेबल चाहिँ हुँदैन है त। अनि हामीले भेरिएबलको नेचर चाहिँ चेन्जेबल हुन्छ। Like a is equal to 5 गऱ्यो भने चाहिँ के हुन्छ त, ए कतैतिर हामीले युज गऱ्यो भने त्यसको ठाउँमा चाहिँ 5 गरेर चाहिँ युज हुन्छ। त्यो त्यस it means यसको नेचर चाहिँ के छ त, चेन्जेबल छ भन्ने चाहिँ हो है त। अर्को कुरा हामीले के थाहा पाउनुपर्छ त्यसपछि भनेपछि अब किवर्ड्सहरू भन्ने हुन्छन्। किवर्ड्स भनेको चाहिँ प्रोग्रामिङ बनाउँदाखेरि फिक्स केही केही वर्डहरू चाहिँ राखेको हुन्छ, केही काम गर्नलाई फिक्स वर्डहरू राखेको हुन्छ, तिनीहरूलाई किवर्ड भनेर चाहिँ हामीले बुझ्न सक्छौँ है त। अनि त्यो थाहा भइसकेपछि हामीले के हुन्छ त, अपरेटरहरू हुन्छ। अपरेटर भनेको दुईवटा भेरिएबल बिच अर कन्स्ट्यान्ट बिच चाहिँ केही अपरेसन गराउनु पऱ्यो भनेपछि चाहिँ त्यो हामी युज गर्छौँ, जुन डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको पनि हुन्छ, तिनीहरू चाहिँ अपरेटरहरू भए है त। अपरेटरहरू थाहा पाइसकेपछि कन्डिसनल स्टेटमेन्टहरू भन्ने हुन्छ है त। कन्डिसनल स्टेटमेन्टमा चाहिँ के के हुन्छ भने चाहिँ स्विच हुन्छ, if else हुन्छ, त्यो कन्डिसनल स्टेटमेन्टमा त पुग्यो है त। त्यसपछि के आयो त, लुप्सहरू, लुप्सभित्र for loop, while loop, do while loop, यति चाहिँ सीमा हुन्छन् है त। त्यस्तै गरी त्यति गरिसकेपछि हामीले कहाँ जान्छौँ त, हामी एरेमा पुग्छौँ है त। एरे थाहा पाउनु पर्ने हुन्छ, पोइन्टर थाहा पाउनु पर्ने हुन्छ, फङ्सनहरू थाहा पाउनु पर्ने हुन्छ। फङ्सन भनेको चाहिँ ब्लक अफ the code भन्ने, यो चाहिँ त्यतिखेर मात्र रहन्छ जब यसलाई कल गरिन्छ भनेर चाहिँ यसरी डेफिनेसन बुझ्दा हुन्छ है त। त्यति थाहा पाइसकेपछि लाइक स्ट्रक्चर तिनीहरू त अब बिस्तारै थाहा पाइने नै हो। फाइल ह्यान्डलिङ भनेको कस्तो कि कुनै एउटा फाइल छ त्यसमा रिराइट कसरी गर्ने, लाइक अपडेट कसरी गर्ने, यस्तो यस्तो कुरा चाहिँ भयो है त। डिलिट कसरी गर्ने भन्ने कुरा चाहिँ त्योभित्र पर्छ। ओके, यो फिनिस भइसकेको छ है त। ओके, यो सब भइसकेको छ। अब भइसक्यो कि सकेन भनेर भेरिफाई गर्नलाई के गर्ने त, पहिला के गर्नु पर्यो, विन्डो are गरेर सिएमडी लेखेर इन्टर गर्नु पर्यो। अनि GCC space hyphen hyphen version गरेर इन्टर गर्नु पर्यो। ओके, केही प्रब्लम छ मिन्स अब हाम्रो कमान्ड प्रब्लमले त भेटेन, त्यसको लागि के गर्नुपर्छ भनेपछि मैले अघि भनिरहेको थिएँ यता इन्भाइरोमेन्ट पाथ चाहिँ सेटअप गर्नुपर्छ है त। अब त्यो चाहिँ सिस्टममा हुनसक्छ अर केमा हुनसक्छ त, युजरको लागि पनि हुनसक्छ। त्यसको लागि यता गएर सर्च गर्ने, के गर्ने त, एडिट इन्भाइरोमेन्ट। ओके, फर्स्ट आइसकेको छ edit environment variables for your account भनेर है त। यसमा क्लिक गर्ने। ओके, यस्तो खुल्छ है त। त्यसपछि पाथमा क्लिक गर्ने, डबल क्लिक गर्ने पाथमा चाहिँ। ओके, यहाँनिर चाहिँ न्यूमा क्लिक गर्ने। ओके, यहाँबाट हामीले डाइरेक्ट ब्राउज पनि गर्न मिल्छ, तर अहिले चाहिँ हामी के गरौँ भनेपछि पहिला दिस पिसीमा जाने है त। सीभित्र गरेको थियौँ, अनि MSYS64भित्र है त, कहाँ जान्छौँ त, UCRT64, जसमा चाहिँ लेटेस्ट के हुन्छ त, कम्पाइलर आएको हुन्छ। यसलाई सी गर्ने, अनि माथि हामीले यसमा क्लिक गरेर यो पाथ चाहिँ हामीले के गर्ने त, कपी गर्ने है त। कन्ट्रोल सी गरेर कपी गर्ने। त्यसपछि के गर्ने त, यता आएर न्यूमा क्लिक गर्ने, कन्ट्रोल भी गरिदिने है त। अनि त्यसपछि ओके, अगेन ओके, ओके है त। यति भइसकेपछि अब फेरि के गर्नु पर्यो त, विन्डो are गरेर सिएमडी लेखेर इन्टर गर्ने। अब GCC space hyphen hyphen version गर्दाखेरि चाहिँ अब के आउँछ त, okay, it recognized or recognize भइसकेपछि यसले के दिएको छ त, कुन वाला भर्जन छ भनेर चाहिँ है त। यो अरू कुरा दिइसकेको छ। जस्तै अरू कुरा पनि हामीले चेक गर्न सक्छौँ। यता के भनेको छ त, जिसिसी भयो, जी प्लस प्लस, जिडिबी पनि भनेको छ है त। यिनीहरू चाहिँ तिनवटा, एउटा डिबगरको लागि हुन्छ, एउटा कम्पाइलरको लागि है त।
जस्तै यसमा के छ त अहिले एउटा हामीले अर्को GDB space hyphen hyphen version भनेर हेर्न सक्छौँ। यो पनि है, यसको पनि भइसकेको छ। त्यसपछि अर्को हामीले के हेर्न सक्छौँ, G++ है त, किनकि यो त GCC भनेको कलेक्सन हो नि त तिनटैको। अनि अर्को के छ त, स्पेस हाइफन हाइफन भर्जन भनेर। ओके, यो तिनवटै हाम्रोमा आइसकेको छ। अब हामीले के गर्नु पऱ्यो, यसलाई अफ गरिदिनु पऱ्यो। अब यहाँको काम हाम्रो सिद्धियो है त। त्यसपछि यहाँ अलरेडी कमान्ड पनि दिएको छ, हामीले कमान्ड प्रम्प्टकै थ्रु पनि गर्न सक्छौँ। लाइक कसरी भनेपछि चाहिँ अब हामीलाई एउटा के बनाउनु पऱ्यो त, पहिला डेस्कटपमा एउटा फोल्डर बनाऊँ है त। लेट्स एउटा फोल्डर बनाएँ सी भनेर मैले है त, किनकि सी प्रोग्रामिङ गर्दैछौँ। यो भित्र क्लिक गर्ने, ओके, क्लिक गरिसकेपछि यो खुल्छ। माथि त्यो सर्च मार्क गरेर CMD लेखेर इन्टर गरिदिने है त। अब के हुन्छ भनेपछि यही डेस्कटपभित्रको सी फोल्डरभित्रमा चाहिँ हाम्रो टर्मिनल चाहिँ खुल्छ है त। अब के गर्ने त, यहाँनिर फोल्डर बनिसकेको छ, just code space dot space dot गरेर हामीले यसै फोल्डरमा VS code पनि खोल्न सक्छौँ। यस्तो हामीले गर्न खोजेनौँ भनेपछि चाहिँ के गर्ने त भनेपछि एउटा फोल्डर बनाउने है, फोल्डर बन्यो, ओके, अफ गरिदिएँ। अनि त्यसपछि यो पनि हटाइदिने, चाहिएन यो पनि अहिले हामीलाई है त। पहिला VS code भनेर यहाँनिर सर्च गर्ने, अघि हामीले जुन फर्स्टमा इन्स्टल गरेको थियौँ है त, त्यो VS code भनेर यसलाई सरी कोड भनेर मात्र है त, कोड भनेर मात्र गरेँ मैले। ओके, भिजुअल स्टुडियो कोड भन्ने चाहिँ छ है त। यो खुल्छ अनि यो खुलिसकेपछि यस्तो देखाउँछ। एउटा मैले हटाइदिएँ, डबल खुलेछ, ल एउटा खुल्छ। त्यसपछि के गर्ने त, यहाँनिर डाइरेक्ट ओपन फोल्डरमा क्लिक गर्ने अर फाइलमा गएर यहाँनिर ओपन फोल्डरमा क्लिक गर्ने। त्यसपछि हामीले हेर्ने कता राखेको थियौँ हामीले, डेस्कटपभित्र सी है त, सीलाई सिलेक्ट गर्ने, सिलेक्ट फोल्डरमा क्लिक गर्ने। अब त्यो फोल्डर चाहिँ VS code through खुलिसकेको छ है त। अब यसमा एउटा फाइल बनाउँ त, let's hello.c भनेर। डट सी भनेको चाहिँ के भनेपछि सी प्रोग्रामिङमा फाइलको एक्सटेन्सन चाहिँ के हो त, डट सी हो, जसले चाहिँ के गर्छ त सी प्रोग्रामिङको फाइललाई रिप्रेजेन्ट गर्छ है त। अब के गर्नु पर्यो त्यसमा, कोड लेख्नु पर्यो सीमा। अब के लेख्ने त, सीमा सिम्पली एउटा कोड लेखिदिन्छु है त मैले। अब त्यो कोड के के हो भन्ने कुरा चाहिँ हामीले पछि बुझ्छौँ, अरू सबै कुरा चाहिँ त्यो पछि बुझ्छौँ। अहिले जस्ट एउटा कोड लेखिदिएँ है त। ओके, यो मैले एउटा के लेखिदिएँ त, सीको बेसिक कोड लेखिदिएँ है त, एउटा सानो। जस्तै हामीले पाइथनमा हेर्दाखेरि त एकदम सजिलो छैन, डाइरेक्ट प्रिन्ट अनि त्यो भित्र स्ट्रिङ पास गऱ्यो भने त्यसले आउटपुट दिइहाल्छ। यसमा चाहिँ के लेख्नुपर्छ, यो बेसिक स्ट्रक्चर चाहिँ कम्प्लिट गर्नै पर्ने हुन्छ। यो मेन भनेको चाहिँ मेन फङ्सन हो है त। त्यो कुन चाहिँ के हो भन्ने कुरा चाहिँ हामी बिस्तारै हेर्नेछौँ। अहिले जस्ट एकचोटि रन गरेर हेरौँ कि यसले काम गरिरहेको छ कि छैन भनेर चाहिँ है। अब के गर्नु पर्यो त, यहाँनिर जाने, रन कोड नगर्ने। रन कोड सबैकोमा नआएको हुनसक्छ, यो चाहिँ तब मात्र आउँछ कि कोड रन भन्ने इन्स्टल गरेपछि मात्र। यसलाई इग्नोर गरिदिने है, त्यो चाहिँ छैन भनेर बुझ्दा हुन्छ। अहिले run C/C++ file भन्ने छ, यसमा क्लिक गर्ने है त। अब यसमा के गर्ने त, सिलेक्ट गर्ने हामीलाई कुन चाहियो त, हामीलाई G++ वाला चाहियो कि अर GCC वाला चाहियो कि, हामीलाई अहिले GCC वाला चाहिँ सिलेक्ट गरिदिएँ है त मैले। ओके, GCC वाला सिलेक्ट भइसकेको छ। अब यहाँ चाहिँ के हुँदैछ त, यो कनेक्ट हुँदैछ, यसमा आउटपुट आउँछ है त। अब let's see, build हुँदैछ, लाइक कम्पाइल हुँदैछ। कम्पाइल हुने बित्तिकै यहाँनिर hello.exe भन्ने एउटा के बनेको छ त, फाइल है त। अब यो चाहिँ रन हुने भयो, अनि यसको चाहिँ के आउने भयो त, अब अनि आउटपुट आउने भयो है त। यसको आउटपुट चाहिँ let's see टर्मिनलमा, ओके हेलो वर्ल्ड भनेर चाहिँ यहाँनिर आउटपुट आएको छ है त। यसरी आउटपुट पनि आयो है त। यसरी हामीले के गर्न सक्यौँ त, अब सी प्रोग्राम चाहिँ हाम्रो VS कोडमा चाहिँ इजिली रन गर्न सक्यौँ है त। अरू त्यो एकचोटि कम्पाइल भइसकेपछि हामीले बारम्बार त्यसलाई कम्पाइल गरिराख्नु पर्दैन। एकचोटि भइसकेको छ भनेपछि हामीले डाइरेक्ट यहाँनिर न्यू टर्मिनल खोलेपछि जस्तै सी भित्र छ नि है, HELLO hello भनेर मैले इन्टर गरिदिएँ। ओके, डाइरेक्टली चाहिँ आउटपुट देखाउने छ है त, किनकि EXE file भनेको के हो त, विन्डोमा एक्जिक्युटेबल फाइल हो है त, इजिली एक्जिक्युट हुन्छ है त। यति भइसकेपछि हामीले अरू फर्दर कुराहरू चाहिँ अब नेक्स्ट भिडियोहरूमा हेर्नेछौँ। यसमा चाहिँ यति नै थियो कि मतलब सी प्रोग्राम हामीले कसरी रन गर्न सक्छौँ भन्ने चाहिँ थियो है त। यसमा एउटा अर्को कुरा चाहिँ थप्न चाहन्छु, इफ हामीले यो डाइरेक्ट रनवाला नगरेर पनि हामीले कसरी गर्न सक्छौँ त भनेपछि चाहिँ लाइक जिसिसी यहाँनिर कमान्ड प्रम्प्टमा गएर कमान्ड प्रम्प्ट कसरी आउँछ भनेपछि फर्स्टमा केही छैन भने कसरी आउँछ भनेपछि यहाँनिर जस्ट क्लिक गर्ने यो कर्नरमा है त, अनि माथि ड्र्याग गरे जस्तै गर्ने है त। यो पनि गरिएन भने के गर्ने त, यहाँनिर रनमा जाने, रनमा गइसकेपछि के गर्ने त, ओके जस्ट वेट, यो टर्मिनलमा जाने है त, रन भनेर चाहिँ न्यू टर्मिनलमा क्लिक गर्ने, एउटा टर्मिनल खुल्यो। ओके, यहाँ अलरेडी एउटा थियो। अनि त्यसपछि के गर्ने त, जिसिसी करेन्ट सेम डाइरेक्टिभभित्र चाहिँ हुनु पऱ्यो है त, यो मैले युज गरिरहेको कमान्डको युज गर्नलाई जिसिसी। अनि त्यसपछि के गर्ने त, कुन फाइललाई गर्ने त, हेलो डट सीलाई गर्नु पऱ्यो। आउटपुट चाहिँ के फाइल बनाउनु पऱ्यो त, हेलो नै भनेर मैले बनाएँ है त। ल ओ सरी, यहाँनिर चाहिँ यु होइन ओ है त, आउटपुट यसले कम्पाइल गरिदियो। ओके, कम्पाइल गर्ने बित्तिकै यहाँनिर हेलो डट इएक्सी आइसकेको छ। त्यसपछि हामीले इजिली हेलो भनेर लेखिदिन सक्छौँ, अरू डट इएक्सी लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ। ओके, यसले के दिएको छ, हेलो वर्ल्ड भनेर एउटा के दिएको छ त, आउटपुट दिएको छ। यसरी हामीले रन गर्न सक्छौँ है त। Thank you, bye.